बजारमा ग्यासको खपत दिन प्रतिदिन बढ्दै गएकाले आयातमा पनि वृद्धि हुँदै गएको हो। अन्य समयको तुलनामा चिसो मौसममा ग्यासको माग धेरै हुने गरेकाले खपत बढ्दै गएको हो। बजारमा ग्यासको खपत बढेसँगै आयात पनि बढ्दै गएको नेपाल आयल निगमको भनाइ छ। निगमका अनुसार गएको फेब्रुअरी महिनासम्म 18 अर्बको खाना पकाउने ग्यास आयात भएको छ। ग्रामीण क्षेत्रमा पनि खपत बढ्दै गएकाले वर्षेनी 15 देखि 20% दरले ग्यासको आयात बढ्दै गएको छ। स्थानीय बजारमा ग्यासको खपत वर्षेनी 15% दरले बढ्दै गएको निगमको भनाइ छ। मासिक रूपमा 304 अर्ब रुपैयाँ बराबरको ग्यास आयात हुने गरेको निगमको भनाइ छ। उपत्यकामा लोडसेडिङको अन्त भए पनि खाना पकाउने एलपी ग्यासको आयात भने क्रमिक रूपमा बढ्दै गएको छ। बिजुली भन्दा ग्यास सस्तो भएकाले पनि ग्यासको आयात बढ्दै गएको हो। पछिल्लो समय दाउरा गुइठा नपाइने र प्रयोग गर्न असहज हुने भएकाले पनि सहरी क्षेत्रमा मात्र नभएर ग्रामीण क्षेत्रमा पनि ग्यासको खपत बढ्दै गएको छ। छिमेकी मुलुक भारतका विभिन्न रिफाइनरी केन्द्रबाट खाना पकाउने ग्यास आयात हुने गर्छ। मुलुकका विभिन्न 55वटा ग्यास उद्योगले आयात गरी बजारमा वितरण गर्ने गरेका छन्। मुलुकमा पर्याप्त बिजुली उत्पादन गर्न सके ग्यासको आयात घटाउन सक्ने सम्भावना भए पनि बिजुली उत्पादन नहुँदा ग्यासको खपत बढ्दै गएको विज्ञको भनाइ छ। निजी उद्योगी व्यवसायीले भारतका विभिन्न रिफाइनरीबाट ग्यास आयात गर्दै आएका छन्। अघिल्ला वर्ष निगमले ग्यासको मासिक कोटा कायम गर्दै आएको थियो, तर पछिल्लो समय उद्योगी व्यवसायीले आवश्यकता अनुसार ग्यास आयात गरिरहेका छन्। बजारमा ग्यास पर्याप्त मात्रामा रहेकाले उपभोक्ताले सहजै पाउने गरेका छन्। निगमले अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलियम पदार्थमा मूल्य समायोजन गरे पनि ग्यासमा उपभोक्तालाई प्रत्यक्ष असर पर्न सक्ने भन्दै लामो समयदेखि समायोजन गरेको छ। निगमलाई अन्य पेट्रोलियम पदार्थमा नाफा भए पनि ग्यासमा प्रति सिलिन्डर 382 रुपैयाँ घाटा रहेको छ। ग्यासमा घाटा बढ्दै गएको भन्दै निगमले यसअघि प्रति सिलिन्डरमा 25 रुपैयाँ मूल्य बढाएको थियो। बजारमा ग्यासको मूल्य 1375 रुपैयाँ रहेको छ।